के हो स्टन्ट भने? यो त काम होइन र भने। हामी काम गरिरहेछौँ कि स्टन्ट गरिरहेछौँ? हाम्रा जनताले त काम गर्यो भनेर हामीलाई भोट हालेको होइन र, हामी कर्म गर्छौँ भनेर हामीलाई भोट हालेको होइन। अनि जनताले भोट हालेर हामीलाई जिताइसकेपछि अब दुई चारजना पार्टीमा लागेका मानिसले के के बोल्छन् भनेर तिनको पछाडि लाग्ने होइन, सबैले गर्नुपर्छ।
भनेपछि यस्तो स्टन्ट सबै नेताहरूले गर्नुपर्ने हो देशको।
अब काठमाडौँ महानगरपालिकाभित्र त 50वटा भन्दा बढ्ता फल्चाहरू बन्दैछ। विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद।
काम हो कि स्टन्ट हो यो?
यो स्टन्टबाजी भन्छन् तर एकदम काम हो, बालेन शाहको एकदम काम हो। काठमाडौँ महानगरपालिका प्रमुखले नै गरे, यो फेरि अरूले गर्न सक्दैन थियो, यो बालेन शाहकै उसमा हो। पहिले नै हुनुपर्थ्यो, पहिले हुनुभयो अब यो काठमाडौँ कहाँ स्वर्ग पुगिसक्थ्यो। 3 वर्ष भयो, अब 2 वर्ष बाँकी छ। म त 84मा पनि उहाँ मेयरै हुनुपर्छ भन्ने पछि
होइन, बालेनले त स्टन्ट मात्रै गरे भन्छ नि त कतिपयले आन्टी।
अब त्यो भन्नेले भन्छन्, जो काम गर्दैन उसको भनाइ त त्यस्तै त आउँछ नि। अब उयो यस्ता फाल्सा बन्या छ, बाटो यस्तो राम्रो बन्या छ, उहाँले काम गरेको देखेर हो, अरू विश्वास त के हो, हाम्रो नातेदार होइन केही होइन, काम गरेको देख।
ठुलो ठुलो बाटो।
अहिलेसम्म कुन चाहिँ नेताले यस्तो गरेर चाहिँ ध्यान दिएर गरेका छन् र?
जो कोहीलाई पनि तपाईँको यो नेपालमा राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने प्रवृत्ति छ, चाहे राजनीति होस् चाहे कुनै क्षेत्रमा होस्, नेपालीको खुट्टा तान्ने प्रवृत्ति छ त म मान्छु। बालेनले गरे पनि, सुनिताले गरे पनि, स्थानीय सरकारले गरे पनि राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्नेलाई साथ दिनु पर्यो, खुट्टा तान्नु भएन। स्टन गरे पनि जे गरे पनि काम हुनु पर्यो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ वेब खबर हेर्दै हुनुहुन्छ म मनोज श्रेष्ठ। यतिखेर हामी कोटेश्वर चोकमा आइरहेका छौँ र अहिले तपाईँले चोक चोकमा यस्तै खालको मेरो पृष्ठमा देखिराख्नु भएको छ फल्चा निर्माण धमाधम भइरहेको देख्नु भएको होला। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको नेतृत्वले सबै ठाउँमा फल्चा बनाइरहेको छ। संस्कृति सम्पदा झल्किने खालको यस्तो खालको फल्चाले जनताहरूको मन लोभाएको छ। र आज हामी कोटेश्वरमा आइराख्दाखेरि मान्य सुनिल केसीलाई पनि यहाँ फल्चा निर्माण गरिराख्दाखेरि उहाँ पनि काम गरिरहेका भेट्यौँ।
यहाँ आइपुग्छु, हेर्छु, काम गर्ने बेलामा पनि आइपुग्छु। अब अहिले बेलुका पनि तपाईँसँग छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी हाम्रो कर्मलाई निरन्तर अगाडि बढाउनुपर्छ भनेर अहिले सुरुवाती चरणमा चाहिँ यो एउटा फल्चा बनिँदैछ। अब यसको मेसेज के जान्छ?
म त दिनकै आएर हेर्छु, हो दिनकै आएर हेर्छु, आनन्द लाग्यो।
कहिले यो कुर्सी राखेर बस्ने हो होइन?
अब विरोध गर्ने, रिस गर्ने, हामीले भन्दा बढी गर्न खोज्यो भन्ने त भइहाल्छ, तैपनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ, अगाडि बढ्दै जानुहोस्।
फल चाहिँ यो अरूले कसैले बनाएको थियो हेर्नु त, योभन्दा अगाडि 5 वर्ष 7 वर्ष कसैले बनाएको थियो, यो अहिले उहाँ आइकन बनाएको हेर्नु।
काम गर्ने मान्छेलाई अहिलेको सरकारले असहयोग गरेको सहयोग गरेको तपाईहरुले नै जान्नुहोला। पछिल्लो समय जुन खालको लोड सेडिङको कुराहरू आइरहेको छ, हामीले फल्चाको कुरा गर्दाखेरि पनि जनताहरूले लोड सेडिङ बिर्सिनु भएको छैन।
हिजो 1 घन्टा बत्ती गयो, मोटरसाइकलको हेडलाइट बालेर म आफू रोटी पकाउँदैछु। म एउटा व्यवसायी, त्यो भिडियो मसँग त्यो क्लिप छ भनिसकेपछि
मोटरसाइकलको हेडलाइट बालेर, ओहो, भनेपछि बत्ती जाने बित्तिकै कुल मान्छेको याद आउँछ कि आउँदैन अहिले?
त्यो त 100% आउँछ।
आज यो फल्चा कसरी काम भइरहेको छ र यो फल्चा निर्माण भइराख्दाखेरि यहाँ आउनुभएको जनताहरू के भन्नुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ भने हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
नमस्कार, मेरो नाम सीता रिमाल, कोटेश्वर, म यहीँको स्थानीय बासिन्दा।
हजुरको शुभ नाम? कोटेश्वर बस्नुहुन्छ कि यहीँको स्थानीय? होइन, कोटेश्वरको जनताहरू भाग्यमानी भन्छन् त आजभोलि, के हो?
स्थानीय हो त, भाग्यमानी त हो नि।
के के कारणले भाग्यमानी हुनुभयो तपाईँहरू?
अब अहिले हाम्रो नजिकैको बालेन शाह हुनुहुन्छ होइन, सबै अति नै राम्रो गरेको छ, मेरो अरू भन्नु केही छैन। त्यस्तो मान्छे 8-10 जना भयो भने नेपाल चाहिँ नि यहाँका युवाहरूले भोलि कहाँ जाउँ, कुन देश जाउँ भन्नुपर्ने स्थिति आउँदैन, मेरो भनाइ त्यति हो।
8-9 जना बालेन शाह हुनु पर्यो अब देशमा।
पर्यो पर्यो,
त्यस्तो भयो भने देश विकास हुन्छ, काठमाडौँले फेर्छ।
हुन्छ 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 हुन्छ, यही द्रुत एकदमै उहाँले काम गरेको देखेर हो, अरू विश्वास त के हो, हाम्रो नातेदार होइन केही होइन, काम गरेको देख।
किन यति धेरै विश्वास लाग्छ तपाईँलाई बालेन शाहप्रति?
अहिलेसम्म कुन चाहिँ नेताले यस्तो गरेर चाहिँ ध्यान दिएर गरेका छन् र?
कोटेश्वरको मुहार परिवर्तन भएको छ, काठमाडौँ महानगरको भएको छ।
भइराखेको छ। काठमाडौँ महानगरपालिका त यस्तो भएको छ, अब हामी पहिलेदेखि जन्मियो हुर्कियो देखियो है, अब कस्तो स्थिति पुर्याइसकेको थियो, उहाँले चाहिँ सुधार गर्दै लानु भएको छ। अब यस्तै हो, काम गर्नेको खुट्टो जहाँ पनि तान्दा रहेछन्, त्यही नै हो मेन कुरो।
है सुधार ए देखिराख्नु भएको छ, खुट्टा तानेको छ बालेनलाई, तर जनताहरूको त साथ छ।
हामी त एकदम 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 साथ छ, साथ छ, जो निष्पक्ष छ उसको साथ छ, त्यति हो।
जसले खुट्टा ताने पनि जनता जनार्दन भन्छ नि।
अब उयो यस्ता फाल्सा बन्या छ, बाटो यस्तो राम्रो बन्या छ, उतातिर सबै रेलिङहरू सबै भाँचिएका उ छ, हरियाली बनाएको छ, हामीले देखाएको कुरो त्यही हो।
ठुलो ठुलो बाटो, हरियाली, वृक्षारोपण। होइन, बालेनले त स्टन्ट मात्रै गरे भन्छ नि त कतिपयले आन्टी।
अब त्यो भन्नेले भन्छन्, जो काम गर्दैन उसको भनाइ त त्यस्तै त आउँछ नि।
भनेपछि अर्कोचोटि बालेन मेयरमा उठ्यो भने झन् धेरै मत ल्याउँछ।
ए यहाँ महानगरपालिकाबाट त डबल।
उसलाई त।
फल्चा देख्दाखेरि अचम्म परेर हेर्दै हिँडिराख्नु भएको छ।
म त दिनकै आएर हेर्छु।
कहिले यो कुर्सी राखेर बस्ने हो होइन?
हो, दिनकै आएर हेर्छु, आनन्द लाग्छ महानगरमा चाहिँ।
कतिपयले खेद्छन्, त्यस्तो मान्छेलाई केही सल्लाह सुझाव छ?
त्यो त त्यही त हो नि, खेद्नेहरूलाई त अब आफ्नो देशको भविष्य अन्धकार पार्ने उद्देश्य छ भने खेद्नु, नत्र भनेदेखि उहाँले गरेका काममा सबैले सपोर्ट गर्दाखेरि राम्रै हुन्छ।
सुनिता डङ्गोलज्यूलाई।
सबैलाई धेरै धेरै धन्यवाद। यस्तै काम गर्दै अगाडि बढ्नुहोस्। राम्रो कामको जसले पनि सपोर्ट गर्छ, यदा कदा कोही न कोही त्यो अब विरोध गर्ने, रिस गर्ने, हामीले भन्दा बढी गर्न खोज्यो भन्ने त भइहाल्छ। तैपनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। अगाडि बढ्दै जानुहोस्।
दर्शकबिन, माननीय सुनिल केसी, सेवक सुनिल केसी भनेर पनि उहाँले आफूले आफूलाई भन्नुहुन्छ र धेरै पछि यतिखेर हामीले फिल्ममा देखिरहेका छौँ मान्यज्यूलाई। हुन त हामी पनि फिल्ममा कुदिरहन्छौँ, मान्यज्यू पनि फिल्ममा हुनुहुन्छ। फिल्ममा कुद्दा कुद्दा धेरै पछि जम्का भेट भएको छ। मान्यज्यू नमस्कार, स्वागत छ।
सबैको जय होस्।
कोटेश्वर चोकदेखि लिएर कोटेश्वर तिनकुने सबै परिवर्तन भएको छ त मान्यज्यू। चारैतिर कुर्सी राखेको छ, फल्चाहरूदेखि लिएर परिवर्तन आएको छ, विकासको जादु देखिएको हो यो कोटेश्वर क्षेत्रमा।
इच्छा शक्ति भयो भने सबैजना मिलेर हातेमालो गरियो भने रिजल्ट निकाल्न सकिन्छ, डेलिभरी दिन सकिन्छ। त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो गरेर मेरो ब्याकग्राउन्डमा फल्चा छ, मेरो अगाडि पृष्ठभूमिमा कुर्सीहरू छन्, त्यो कुर्सीहरू चाहिँ हामीले केही समय अगाडि राखेका हौँ। ठ्याक्कै मेरो लेफ्ट साइड अपोजिटमा सरस्वती बाटिका छ, त्यसपछि त्यहाँ लाइटहरूका कामहरू, बारहरूका कामहरू, रङरोदनका कामहरू, त्यसपछि बाटाघाटाका कामहरू, फुटपाथका कामहरू, मन्दिर रोग रङ्गनदेखि लिएर सबै कुराहरूलाई संयुक्त रूपमा अगाडि बढाएको भएर केही समय त्यो होलमा बसौँ, काम गरौँ, रिजल्ट निकालौँ अनि त्यसपछि बोलौँ भनेर अगाडि बढेको।
भनेपछि धमाधम फल्चाहरू निर्माणको कार्य हुँदैछ। यहाँ कोटेश्वर चोकमा कतिवटा बन्दैछ मान्यज्यू?
कोटेश्वर चोकमा अहिले तत्कालको लागि त्यो पारिपट्टि एयरपोर्टको भाग भएको भएर जग्गा उपलब्ध हुन सकेन।
हजुर।
यो जग्गा चाहिँ अहिले कोटेश्वर चोकमा उपलब्ध भएको र अरू ठाउँमा पाउनको लागि निकै गाह्रो भएको कारणले गर्दाखेरि अहिले एउटा बन्दैछ। अब काठमाडौँ महानगरपालिकाभित्र त 50वटा भन्दा बढ्ता फल्चाहरू बन्दैछ। विशेष गरेर मेयर साहबलाई धेरै धेरै धन्यवाद र मेयर साहब टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी ती कर्म गर्नुपर्छ भनेर लागिरहेछौँ। निरन्तर बिहान झन्डै 5:30-6 बजेतिर चाहिँ म एकचोटि मर्निङ वाक हिँड्दा यहाँ आइपुग्छु, हेर्छु, काम गर्ने बेलामा पनि आइपुग्छु। अब अहिले बेलुका पनि तपाईँसँग छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी हाम्रो कर्मलाई निरन्तर अगाडि बढाउनुपर्छ भनेर अहिले सुरुवाती चरणमा चाहिँ यो एउटा फल्चा बनिँदैछ। अब यसको मेसेज के जान्छ, यसले भित्र सकारात्मक मेसेज के जान्छ, सकारात्मक मेसेजहरू गइरहेछ। त्यो हिसाबले गर्दाखेरि तपाईँलाई थाहा छ, योभन्दा अगाडिको तपाईँहरूको मिडियामा पनि हामी अहिले चोक बनाउने अभियानमा छौँ है। चोकभरि झिलिमिली लाइटहरू हालिरहेका छौँ, बत्तीहरू हालिरहेका छौँ, दुबोहरू रोपिरहेका छौँ, कुर्सीहरू राखिरहेका छौँ, रङरोदन गरिरहेका छौँ, बारहरू हालिरहेका छौँ होइन। भनिसकेपछि चाहिँ चोकलाई त्यो सुन्दर बनाउनुपर्छ, सफा बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ। चोकका कारणले गर्दाखेरि पनि भित्र सकारात्मक मेसेज जाने भएको भएर अहिले हामी चोक बनाउने अभियानमा लागेको भएर जस्तै अब यहाँ बन्दैछ, 9 नम्बर वडामा भन्नु, साबेलमा बन्दैछ, कलङ्कीमा बन्दैछ, काठमाडौँ महानगरपालिकाले 50औँ ठाउँमा फल्चा बनाउँदैछ। र आज फल्चाकै विषयमा हामी विशेष गरेर कुराकानी गर्ने भएको भएर फल्चा कलात्मक भएको छ, यसले एउटा राम्रो मेसेज दिएको छ। सबैजनाले तपाईँहरूले गर्नुभएको कर्म राम्रो छ, काम राम्रो छ भनेर भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ अब यसको यो सँगसँगै अरू कहीँ स्पेस पाइयो भने थप हामी त्यहाँ पनि तपाईँको अगाडि बढाउनेछौँ।
होइन, यो साँच्चीकै यो पैसाको सदुपयोग, जनताको सदुपयोग भएको। कतिपयले त यो के गरेको, यो बालुवामा पानी हालेको जस्तो यो फल्चा बनाउँदैछ, के के बनाउँदैछ, झाडु लाउँदैछ, रङ पोतो रङ लगाइँदैछ, कस्तो खालको स्टन हो भनिरहेको छ है त।
निलाई त
बालेन शाह, सुनिल केसी स्टन मात्रै गर्छन् भनेर तपाईँहरूलाई आरोप छ नि।
अब मेरो ब्याकग्राउन्डमा फल्चा छ, यो स्टन हुँदो रहेछ। बिहान 6 बजीदेखिबाट 11 बजीसम्म खोलाको बाढी आयो भने सरसफाइ गर्छौँ, त्यो स्टन हुँदो रहेछ। कोरोनामा आफ्नो ज्यानलाई जोखिममा राखेर राहत बाँड्छौँ, त्यो स्टन हुँदो रहेछ। भूकम्पमा हरेक जिल्ला पुग्छौँ, त्यो स्टन हुँदो रहेछ। दसैँको बेला मान्छेलाई खान लाउनको लागि गाह्रो हुन्छ भनेर आफूले पाएको सेवा सुविधाबाट खर्च दिन्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। हस्टेलमा गएर व्हिलचेयर बाँड्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। चोक चोकमा बसेर खुट्टा नुहाउने मानिसहरूलाई व्हिलचेयर बाँड्छौँ, त्यो स्टन्ट हुँदो रहेछ। कसैलाई पढाइदिइरहेछौँ, त्यो स्टन्ट हुँदो रहेछ। के हो स्टन्ट भने? यो त काम होइन र भने। हामी काम गरिरहेछौँ कि स्टन्ट गरिरहेछौँ? हाम्रा जनताले त काम गर्यो भनेर हामीलाई भोट हालेको होइन र, हामी कर्म गर्छौँ भनेर हामीलाई भोट हालेको होइन। अनि जनताले भोट हालेर हामीलाई जिताइसकेपछि अब दुई चारजना पार्टीमा लागेका मानिसले के के बोल्छन् भनेर तिनको पछाडि लाग्ने होइन।
भनेपछि यस्तो स्टन्ट सबै नेताहरूले गर्नुपर्ने हो देशको।
सबैले गर्नुपर्छ, गरौँ न, खुलेर तारिफ गर्छौँ हामी। हामी अरू जस्तो अरूले काम गर्यो भने चाहिँ त्यसलाई स्टन्ट भन्दै हिँड्दैनौँ। यदि कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि व्यक्ति, कुनै पनि जो एबिसिडी भए पनि यदि देश र जनताको लागि काम गर्छन् भने हामी खुलेर तारिफ गर्छौँ। हामी चाहिँ त्यसलाई स्टन्ट भन्दैनौँ, त्यसलाई काम भन्छौँ।
समाजसेवी कृष्ण घिमिरे हुनुहुन्छ, कोटेश्वरमा भेटेका छौँ। नमस्कार हजुर, नमस्कार।
नमस्ते, धन्यवाद।
कोटेश्वरमा फनफनी घुमेर के हेर्दै हुनुहुन्छ यो?
यो फल्चा एकदम हाम्रो काठमाडौँ महानगरपालिकाले बनाउनु भएको एकदम राम्रो र काठमाडौँ महानगरपालिकाले नै बनाउनु भएको हेर्नु।
होइन, काठमाडौँ महानगरले हो।
यो फल्चाको पनि एकदम राम्रो अब लगभग फाइनल हुन लागेको छ, एकदम राम्रो छ फल्चा।
यो के हो, काम हो कि स्टन हो यो?
यो स्ट्यान्डबाजी भन्छन् तर एकदम काम हो, बालेन शाहको एकदम काम हो। काठमाडौँ महानगरपालिका प्रमुखले नै गरे यो, फेरि अरूले गर्न सक्दैन थियो। यो बालेन शाहकै उसमा हो, नेतृत्वमा।
होइन, कति वर्ष भयो तपाईँ यहाँ काठमाडौँ बस्नु भएको?
म आज 16 वर्ष भयो हेर्नुहोस्, काठमाडौँ 16 वर्ष भइसक्यो।
16 वर्ष। होइन, पहिला भएको थिएन यस्तो काठमाडौँमा?
पहिला त के हो नि सर, पहिले काठमाडौँ महानगर मेयरले के गर्नु, अहिले 3 वर्ष भयो। हिजो अस्ति 3 वर्ष पुग्यो काठमाडौँ महानगरपालिका मेयर हुनुभएको। 3 वर्षमा काठमाडौँ हेर्नुहोस् यस्तो हराभरा छ नि। हाम्रो मेयर साहबले धेरै राम्रो, पहिले नै हुनुपर्थ्यो, पहिले हुनुभयो अब यो काठमाडौँ कहाँ स्वर्ग पुगिसक्थ्यो। 3 वर्ष भयो, अब 2 वर्ष बाँकी छ। म त 84मा पनि उहाँ मेयरै हुनुपर्छ भन्ने पक्षमा छु।
84मा पनि
84मा त मैले अगाडि पनि भनेको छु, 32वटा वडाको वडा अध्यक्ष काठमाडौँ महानगरपालिका मेयरको पक्षमा हुने हो भने काठमाडौँ स्वतन्त्र 32वटा वडाको स्वतन्त्र हुने हो भने काठमाडौँ महानगरपालिका हराभरा हुन्छ।
स्वतन्त्र हुनु पर्यो वडा अध्यक्ष पनि।
अहिले काम गर्न दिएको छैनन् हेर्नुहोस्, काठमाडौँ महानगरपालिकालाई दिएको छैनन्, स्ट्यान्डबाजी भनेको छ, उपमेयरले हेर्नु दिएको छैन, त्यहाँ वडा अध्यक्षले दिएको छैन, त्यहाँको कर्मचारीहरू भिडेको छैन होइन, प्रशासनिक प्रमुखले हेर्नुहोस् अर्को पार्टीको भनेको छ, यो पार्टीको भनेको छ।
हो
काठमाडौँ महानगरपालिकाको एउटा टिम हुने हो भने काठमाडौँ चाहिँ हराभरा हुन्छ। र 84मा पनि उहाँ चाहिँ काठमाडौँ महानगरका मेयर भएर 32वटा वडाको चाहिँ वडा चाहिँ उहाँले लिनुभयो भने काठमाडौँ त हराभरा हुन्छ, त्यो कन्फर्म। जो मान्छेले राम्रो काम गर्छ त्यही पक्षमा। काठमाडौँमा अहिले हेर्नुहोस् न, तपाईँ जसलाई सोध्नुहोस् काठमाडौँ महानगर मेयरको चाहिँ उहाँकै पक्षमा गुणगान छ के, केपी ओलीको गर्दैन एकदम भ्रम।
हो। होइन, तपाईँहरू भ्रममा हुनुहुन्छ होला है, बालेन शाहले त रङ पोत्ने र त्यो झाडी लाउने बाहेक अरू केही गरेको छैन भनेर वरिष्ठ नेताजीहरूले भनिराख्नु भएको छ।
अहिले यही हेर्नु न, फल चाहिँ यो अरूले कसैले बनाएको थियो हेर्नु त, योभन्दा अगाडि 5 वर्ष 7 वर्ष कसैले बनाएको थियो, यो अहिले उहाँ आइकन बनाएको हेर्नु। काठमाडौँ महानगरपालिकाले सहयोग गर्नुभएको छ। मेरो ओम चाबेल डेन्टल हस्पिटल कोटेश्वरमा पनि छ, चाबेलमा पनि छ। म आफ्नो व्यवसाय गरेको छु, निःशुल्क स्वास्थ्य शिविर गरेको छु, निःशुल्क एम्बुलेन्स सेवा गरेको छु होइन, म आफूले पनि गरिरहेको छु होइन, बालेन सरले पनि गर्नुभएको छ काठमाडौँ, मैले पनि उहाँकै सिकेर काम गर्दैछु सर।
होइन, के कुराले चाहिँ बालेन शाहबाट तपाईँ यति धेरै इन्सपायर भएर सबै कुराहरू सिकेको गर्दै अहिले अगाडि बढिराख्नु भएको छ? के कुराले मन जित्यो बालेन शाहले ठ्याक्कै?
सर यस्तो छ, उहाँ सर उहाँले राम्रो काम गर्नुभएको छ काठमाडौँ महानगरपालिकाभित्र होइन, राम्रो काम गर्नुभएको छ उहाँले। एउटा चाहिँ तपाईँको काठमाडौँ महानगरपालिका उहाँ आइकन काठमाडौँ हराभरा भएको छ हेर्नुहोस्। अहिले तपाईँको चोक चोकमा हेर्नुहोस्, तपाईँको यहाँ अहिले यतिखेर चाहिँ उहाँ चाहिँ नहुने हो भने तपाईँको यहाँ सबै फुटपाथ राख्ने, अहिले फुटपाथ छैन हेर्नुहोस् होइन। चाबेलमा यस्तो राम्रो बनाएको छ, कोटेश्वरमा हेर्नुहोस् अहिले त्यहाँनिर तपाईँको त्यहाँनिर बेलुका भएपछि त्यहाँनिर सबै बस्ने हेर्नुहोस्, हावा खाने मान्छे छन् हेर्नुहोस्। योभन्दा अगाडि पनि बनाउँथ्यो होला नि त होइन, उहाँले नि किन आइकन बनाउनु भयो?
हो,
उहाँले राम्रो काम गर्नुभएको छ हेर्नुहोस्। अहिले काठमाडौँमा जसलाई सोद्धा पनि हुन्छ, काठमाडौँ महानगरपालिका त हराभरा।
अलिकता ओम चाबेल डेन्टलको तपाईँले फ्री भनिराख्नु भएको छ, के हो कसो हो अलिकति जानकारी दिनु।
मैले चाहिँ ओम चाबेल डेन्टल हस्पिटल मैले चाहिँ निःशुल्क स्वास्थ्य शिविर गर्दै आएको छौँ होइन। हामी नसक्नेलाई चाहिँ हामीले निःशुल्क गरेको छ, नसक्नेलाई पैसा उनीहरूले तिर्नुहुन्छ, हामीले डिस्काउन्ट गरेर ओम चाबेल डेन्टल हस्पिटल चाबेल र कोटेश्वरमा चाहिँ नसक्नेलाई चाहिँ हामीले निःशुल्क गरेको छ। कसैले सक्दैन एम्बुलेन्स, कसैले घरबाट हस्पिटल जान पनि पैसा छैन भने ओम चाबेल डेन्टल हस्पिटलमा फोन गर्नुहोस्, एम्बुलेन्स पनि निःशुल्क छ सर।
ए, एम्बुलेन्स पनि फ्री, हामी नम्बर राखिदिन्छौँ है।
एम्बुलेन्स पनि नम्बर राखिदिनुहोस् होइन
अनि उपचार दाँतको कुनै होइन उपचार गर्न आयो भने कति पर्सेन्टसम्म डिस्काउन्ट छ अहिले?
सर। यस्तो छ, हाम्रो नसक्नेलाई निःशुल्क, सक्नेले 20%देखि 50%सम्म छुट पाउनुहुन्छ ओम चाबेल डेन्टल हस्पिटल।
हुन्छ।
नमस्कार हजुर,
हजुरको शुभ नाम के पर्यो हजुर?
मेरो नाम पिताम्बर पोखरेल, व्यापार बिजनेस पनि र कोटेश्वरमै।
पिताम्बर पोखरेल, कोटेश्वरमा बस्नु? कोटेश्वरमै? अनि मजाले हेर्दै आउनु भएको छ त्यो अगाडिको फल्चा।
नेपालको यो संस्कृति झल्काउने खालको पनि छ। धेरैले मठ मन्दिर हो भन्ने छ, तर यो मठ मन्दिर चाहिँ होइन, यो चाहिँ एउटा फल्चा, यो नेवारी भाषामा फल्चा र हामी चाहिँ अरू भाषामा नेपालीहरूले भन्दाखेरि प्रतीक्षालय, एउटा बस कुर्ने ठाउँ, एउटा थकान मार्ने ठाउँ भनेर भनिन्छ।
मान्छे बस्नको लागि। प्रतीक्षालय। कस्तो बनेको छ, कतिको खुसी हुनुहुन्छ यो बन्दाखेरि?
यो बन्दा त एकदम खुसी छु होइन। अब अहिले यो कोटेश्वरमा एउटा बनाएको छ, चाबेलमा बनाएको छ, विभिन्न कलङ्की बने चोकचोकमा बनाएको छ होइन।
ठाउँ ठाउँ चोक चोकमा।
एउटा यो फल्चा बन्यो, अब यो सँगसँगै एउटा वृक्षारोपण पनि पर्यो। जे देख्छु त्यही बोल्छु
होइन, बालेन शाहले गरेको छ कि छैन काठमाडौँमा?
होइन। गर्नुभएको छ, समग्रमा गर्नुभएको छ। बिचको पिरियड चाहिँ अलि चाहिँ किन अब अलिअलि म खटापट केही भयो जस्तो लाग्यो यस्तो।
होइन, खुट्टा तान्ने काम भएको बालेन शाहले?
अब त्यो खुट्टा तान्ने पऱ्यो त बालेनलाई मात्र होइन,
के हो, स्वतन्त्र भएर बालेन शाहलाई हेपेको हो भन्छन् क्या जनताहरूले, ठ्याक्कै भन्नुहोस्।
जो कोहीलाई पनि तपाईँको यो नेपालमा राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने प्रवृत्ति छ, चाहे राजनीति होस् चाहे कुनै क्षेत्रमा होस्, नेपालीको खुट्टा तान्ने प्रवृत्ति छ त म मान्छु। नेतृत्वले मेन भनेको यसमा सिसी क्यामेरा चाहियो, मेन पोइन्ट एउटा, र यसमा एउटा बत्ती चाहियो, रात्रिकालीन बत्ती।
यो त
सँगसँगै यसको लागि कसले हेर्ने, यो जिम्मेवार व्यक्ति को, जसले हेरे पनि यो सम्बन्धित निकायले यो फल्चाको लागि राम्रो तरिकाले हेर्नु पर्यो एकदम भयो।
भनेपछि फल्चाको चिन्ता भइरहेछ तपाईँलाई होइन?
अब यो पार्टी ऊ पार्टी भन्नु कसैले पर्दैन, अहिले म जनताले चिनिसकेँ, म यो पार्टी पनि भन्दिनँ। मेरो आस्था फरक छ, मेरो बाबा पनि जनप्रतिनिधि हो, तर तर बाबा जनप्रतिनिधि पुरानै पार्टीबाट म नाम लिन चाहदिनँ, तर बालेनले गरेको कामप्रति म सम्मान छ।
हो, जुनसुकै पार्टीमा भए पनि स्वतन्त्र मेयरलाई साथ समान छ, काम गरेको छ बालेन शाहले, ढुक्क भन्नुहोस् है।
स्वतन्त्र हो, मेरो बाबा पनि जनप्रतिनिधि हो, ढुक्क गरेको छ काम गरेको अलिअलि।
बालेन शाहले साँच्चै स्टन गरिरहेको छ काठमाडौँ महानगरमा तपाईँलाई?
यस्तो यो स्ट्यान्ड भनेको चाहिँ के छ, बोलेर होइन भन्ने कुरा आफू आफूमा भएको छ, तर यो राजनीति लडाइँ तपाईँहरू नबनाउनु होला, जनताले जानेका छन्। बालेनले गरे पनि, सुनिताले गरे पनि, स्थानीय सरकारले गरे पनि राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्नेलाई साथ दिनु पर्यो, खुट्टा तान्नु भएन। स्टन गरे पनि जे गरे पनि काम हुनु पर्यो।
लोड सेडिङ भएको छ कि छैन?
यो कुरा त नबनाउ सर। हिजो 1 घन्टा बत्ती गयो, मोटरसाइकलको हेडलाइट बालेर म आफू रोटी पकाउँदैछु, म एउटा व्यवसायी।
मोटरसाइकलको हेडलाइट बालेर, ओहो, भनेपछि बत्ती जाने बित्तिकै कुल मान्छेको याद आउँछ कि आउँदैन अहिले?
त्यो भिडियो मसँग त्यो क्लिप छ, भनिसकेपछि त्यो त 100% आउँछ। यो चाहिँ के छ भने राजनीति प्रवृत्ति आफूमा लडेर तपाईँको एउटा जनतालाई भरम छर्ने काम भयो। कुलमान हुँदाखेरि बत्ती नगएको समय, विद्युत प्राधिकरण फाइदामा भएको समय अहिले घाटामा छ, लाइन जान्छ घन्टौँ घन्टासम्म यो काठमाडौँ सहरमा भने अब काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ, चाहे कुलमान आए चाहे हितमान आए, जो आए पनि काम गर्नु पर्यो। यो राजनीति परिस्थिति बनाएर एकले अर्कालाई गाली गर्ने सोच बनाउनु भएन। कुनै पार्टी आए पनि काम हुनु पर्यो, राम्रो काम गर्ने मान्छेलाई साथ दिनु पर्यो।
हुन्छ।